लोकतन्त्र गणतन्त्र त्यो तानाशाही रूपमा पनि तानाशाह जस्तै गरेर त्यो हुनसक्छ। अब त्यो नहुन लागि फेरि जनता सचेत हुनुपर्छ। जनता सचेत चुनावमा यिनै नेताहरूका मासुभात खाइकन हामीले भोट दिन्छौँ। उहाँले रवि लामिछानेको चाहिँ यस्तै प्रसङ्ग आउँदाखेरि जो भन्नुभएको छ, मैले जो सुनेको छु त्यही उहाँले एकचोटि आफूले रिपिट गरेपछि आफैले त्यही व्यवहार गर्ने न हो। लोभ लालसा, कतै नियुक्ति, कतै मुद्दा फिर्ता लिने आदि इत्यादि विभिन्न प्रसङ्ग हुन्छन्। उहाँ चाहिँ के पूर्व सभामुखका प्रसङ्गका कुराहरू पनि छन्। दुर्गाले मान्छे जुटाउन छोडिदिएपछि त यहाँ त आन्दोलन त्यति भएन नि। अब फिल्मै हेर्दाखेरि त उही नेपाली जनता फिल्म हेरौँला।
वरिष्ठ अधिवक्ता मनोहर लामिछाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
दुर्गा प्रसाईलाई यसरी थुनिराख्दाखेरि राजावादीहरूको आन्दोलन या त्यो राजावादीहरूको गरेको आन्दोलनको जिम्मा दुर्गा प्रसाईले मात्रै लिने कि सम्पूर्ण टिमले लिने भन्ने कुराहरू पनि छ होइन? त्यो घटनालाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
होइन, त्यो चैत्र 15 गते हो सायद।
हजुर,
चैत्र 15 गतेको दुर्गा
प्रसाई।
प्रसाई जो हुनुहुन्छ उहाँको सङ्गठनले अथवा उहाँले आह्वान गरे अनुसारको 3 गुणेको तोकिएका हो। त्यस कारणले अरू राजावादीहरूको आन्दोलन अलि पछि भएको थियो। ती दुइटैलाई एकैसाथ नजोडौँ, सबै जिम्मा अरू राजावादीले पनि दुर्गालाई लगायो भनेर देखिँदाखेरि के छ भन्नुहुन्छ भने अब अरू पार्टीका विशेष गरी राप्रपाका दुईवटा मान्छे जानुभएको थियो, उहाँहरू अहिले अदालतमा उपस्थित हुनुहुन्न। मैले थाहा पाएअनुसार, सुनेअनुसार, तपाईँहरूको जस्तो मिडियाले भनेअनुसार महामन्त्री अथवा उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष यस्तै के दुईजना मान्छे उपस्थित हुनुहुन्न। अनि उहाँहरूको त्यो जिल्ला अदालतको हिजोको फैसलामा अनुपस्थित भन्ने देखाएको छ सायद। त्यस कारणले अर्को राजावादी आन्दोलन अरू दुईवटा राप्रपा लगायत फेरि दुर्गाजी त्यो आन्दोलनमा सामेल हुनुहुन्न थियो, अहिले उहाँ आन्दोलनमा हुनुहुन्छ। उहाँलाई पनि हतार नगर्न म विनम्र अनुरोध के गर्छु भन्नुहुन्छ भने थुन्सेक बहसको पहिलो चरणको मात्रै हो। अब उहाँ उच्च अदालतमा त्यही आदेशको विरुद्ध पुनरावेदन जाने अथवा आदेशकै विरुद्धमा उहाँ पुनरावेदन अदालतमा जान सक्नुहुन्छ, त्यहाँबाट केही हुन सक्ला। अरू कति 7 जना हो कि कतिजनालाई थुन्ने आदेश गरेको छ। प्रारम्भिक चरण भएको हुनाले अरू राजावादीले फसाए पनि नभनौँ, त्यो देखिया त त्यस्तै देखिन्छ। अनि उहाँले गरे पनि अब सरसर्ती हेर्दाखेरि उहाँले धुन्दामै गरे जस्तो पनि केही देखिन्न। जहाँ क्षति भयो त्यो क्षति दुर्गा प्रसाई हामीले त्यो भिडियो क्लिप हेर्दाखेरि त कार्यक्रम उहाँ टियर ग्यास सुरु भइसकेपछि बल्ल दुर्गा प्रसाई आउँदै थिए भक्तपुरतिरबाट।
अब यो आन्दोलनको विषयलाई मैले किन जोडेँ भन्दाखेरि अहिले शासन व्यवस्था प्रजातान्त्रिक हुँदै गर्दाखेरि होइन, शासन व्यवहार चाहिँ निरंकुश तन्त्र, उही राणा शासनभन्दा कम हुन थालेन भन्ने आवाजहरू उठ्न थाले कि यो व्यवस्था साँच्चै निरङ्कुशतर्फ निर्देशित छ त?
होइन, यो यहाँले गणतन्त्रमा हिजो निरंकुश तन्त्रमा भन्दा अहिले गणतन्त्रमा बढी निरंकुश भयो भन्न खोज्नुभयो होला। केही छुन गर्नु त्यस्ता देखिन्छ, त्यसलाई आत्मसात गर्नुपर्छ, सबैको प्रिय बन्न सकिन्न। अब सरकारका रवैया यसमा के छ भन्नुहुन्छ भने लामो समयसम्म सरकार नटेक्ने, चुनाव अत्यन्त महँगो छ, कति खर्च गरेर चुनाव लड्ने, त्यो चुनाव लड्न लागि गलत गलत काम गर्ने, यहाँ नेताहरूका जोडिएका भ्रष्टाचारका प्रसङ्गहरू त विभिन्न किसिमका यहाँहरूले सुन्नुभएको छ, हामीले पनि सुनेका छौँ, जगजाहेर छ। यस्तो अवस्थामा अब यो कानुन आफ्नो हातमा लिने प्रवृत्ति भयो भने लोकतन्त्र गणतन्त्र त्यो तानाशाही रूपमा पनि तानाशाह जस्तै गरेर त्यो हुनसक्छ। अब त्यो नहुन लागि फेरि जनता सचेत हुनुपर्छ। जनता सचेत चुनावमा यिनै नेताहरूका मासुभात खाइकन हामीले भोट दिन्छौँ, यिनैले पद प्रतिष्ठा देलान् भनेर यिनैका पछि हामी बुद्धिजीवी भन्नेहरू पनि लाग्छौँ। यस्तो अवस्थामा पक्कै निरंकुश हुन जान लाग्यो भने तिमी निरंकुश हुन पाउँदैनौ भनेर युवाहरूको पनि आवश्यकता हो। हामी जस्ता अलि परिपक्व भइसकेका मान्छेहरूले पनि सचेत गराउने हो। यो गणतन्त्र नाउँ मात्रको गणतन्त्रले खासै असर गर्दैन।
चिन्तन मनन त्यो तानाशाही भयो भने त्यो तानाशाही नै हुन्छ।
अब जस्तो गृहमन्त्री रमेश लेखकको कारणले गर्दाखेरि यत्तिका दिन संसद अवरुद्ध भयो होइन, प्रमुख प्रतिपक्षी दल प्रचण्डको नेतृत्वमा अवरोधै भयो। तर उहाँ चाहिँ अहिले जसरी संसद खुलाउनुपर्छ भन्ने तरिकाले काङ्ग्रेससँग नजिकिनु भएको छ नि, यसको सङ्केत चाहिँ के?
अब पहिलो त रमेश लेखक वरिष्ठ अधिवक्ता पनि हो, कानुन जानिया पनि हो, राम्रो नेतामा छवि बनाएको पनि हो। तर उहाँले रवि लामिछानेको प्रसङ्गमा जो भन्नुभएको छ त्यही पर्याप्त उत्तर हो। विवाद आयो भने तपाईँले राजीनामा दिएर अलग दिनुपर्छ, त्यति उहाँले गरिदिएपछि पुग्छ। अब त्यो नगरिसकेपछि अब यहाँहरूका विभिन्न नियुक्तिका प्रसङ्ग होलान्, विभिन्न मुद्दाका प्रसङ्गहरू होलान्। त्यसपछि अब त के छ भन्नुहुन्छ भने यो 15 गते बजेट वक्तव्य आएको, अहिलेसम्म आज 30 गते, भोलि 31 गते शनिबार, भदौ 1 गतेसम्म बजेट पासको त्यो हुन सकेका छैन। यद्यपि पास भए पनि त्यो औपचारिक रूपमै ताली पड्काएरै पास हुने अवस्था भयो भने त्यो पनि लोकतान्त्रिक आचरणभित्रका कुराहरू परेनन्। त्यस कारणले गर्दाखेरि यी नेताहरू यी आफ्ना जोडगडाउ स्वार्थ कहाँ कसका मान्छे राख्ने, के गर्ने आदि इत्यादिले लिप्त हुनका कारण हुन्। नत्र भने अहिले जो आजदेखि त सायद राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एक्लै छ कि आजसम्म, अथवा को राप्रपा अब को छन्।
राप्रपा नेपाल, राप्रपा पनि
अब यिनीहरूले गृहमन्त्रीको पुरानो दिएर उहाँले राजीनामा दिए त अर्को गृहमन्त्री उहाँकै पार्टीको आउने न हो। तपाईँ हामीलाई जो गृहमन्त्री भए पनि केही फरक पर्दैन।
फ्लोर क्रस छ होइन, सांसदहरूले क्रसै गरेको छन्।
अब सुन्नुहोस् न, उहाँहरूले एउटा कर्मचारीलाई छानबिन हुँदैमा गृहमन्त्रीले किन राजीनामा दिने भनेर उहाँको सेटिङको कुरा त प्रत्यक्ष जोडिया छ नि। उहाँले रवि लामिछानेका प्रसङ्गमा पनि तिनै कुरा भन्नुभएको थियो।
प्रधानमन्त्रीले उहाँको संलग्नता छैन, किन राजीनामा दिने, किन छानबिन समिति बनाउने भन्ने अभिव्यक्ति दिनुभएको छ होइन।
होइन, उहाँले त जहाँसुकै पनि त्यस्तो भन्नुभएको छ। जस्तो पशुपतिको त्यो जलहरी काण्डमा पनि त्यही भन्नुभएको हो, 70,000 त्यो प्रेसवालामा पनि त्यही भन्नुभएको हो।
गोकुल बास्कोटा
त्यसपछि अरू केसमा पनि उहाँ अलि अगाडि हुनुहुन्छ। त्यसरी चाहिँ विधिले चल्ने होइन। अब विवाद आइसकेपछि ठिक छ, उहाँ निर्दोष हुनुभयो भने सबै पाउनुहुन्छ। उहाँहरूले यो पद त मन्त्री पद भने कति नै हो र, आज आउँछ भोलि जान्छ पर्सि आउँछ। त्यो उहाँहरू राजनीतिको लागि उहाँ प्रधानमन्त्रीसम्म हुनुहोस् रमेश लेखकजी, हामीलाई केही छैन, म राम्रो मान्छे पनि हो, अलि विद्वान मान्छे पनि हो, केही उ गर्ने हो। उहाँ आफै स्वयं वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँले मैले हिजो रवि लामिछानेलाई यो भनेको थिएँ, मैले छोड्नु पर्यो भनेर उहाँ आफ्नो पार्टीलाई त भन्नु पर्यो। अब यहाँ उहाँले भने पनि स्वार्थ सिद्धका लागि यो ठुला नेताहरूले उहाँलाई रोक्न चाहन्छन्, त्यो गलत कुरा हो। गलतलाई गलत, सहीलाई सही हामीले भन्नुपर्छ। र उहाँले राजीनामा दिएर त्यो निकास दिनुभयो भने त अहिलेसम्म बजेट पास हुन्थ्यो, अरू कुराहरू हुन्थे, एउटा संसदको गतिरोध एउटा अन्त हुन्थ्यो।
आज संसद हेऱ्यो भने संसदमा फ्लोर क्रस गरिरहेको छन् सांसदहरू होइन।
हजुर,
दुईटा पार्टी थोरै भयो भने पनि माओवादी त्यो प्रक्रियामा गएन, सरकार पक्षमा गयो, तर पनि जो बोल्नुपर्ने हो भन्नुपर्ने हो त्यो प्रक्रिया पनि सँगसँगै गइरहेको छ कि
यो राम्रो होइन। यो किन भन्नुहुन्छ भने यहाँले अघि लोकतन्त्रमा पनि तानाशाही हुन्छ भनेर जो एउटा प्रश्न, यो राम्रो प्रवृत्ति होइन।
यो तानाशाही प्रवृत्ति हो होइन।
यसले चाहिँ के हुन्छ भने अरू त केही भन्नु परेन, उहाँले रवि लामिछानेको चाहिँ यस्तै प्रसङ्ग आउँदाखेरि जो भन्नुभएको छ, मैले जो सुनेको छु त्यही उहाँले एकचोटि आफूले रिपिट गरेपछि आफैले त्यही व्यवहार गर्ने न हो। अरूलाई भन्ने बेला ठुल्ठुलो स्वरमा भन्ने, आफ्नो भएको बेला त्यो गर्न नसक्ने, त्यो सबै उहाँले कार्यान्वयन गर्नुपर्छ।
हिजोसम्म राजीनामा दे भन्ने माओवादी आज त राजीनामा दिनु पर्दैन भन्ने देखियो होइन। यो यस्तो चरित्र यो माओवादीको हो कि प्रचण्डको व्यक्तिगत हो?
होइन, यो अहिलेको अवसरवादी नेताहरूमा प्रायः सबै त्यो चरित्र हुन्छ। हिजोसम्म एउटा, आज रातारात अर्को, यो नेपालको विडम्बना हो र यी सबै पार्टीमा यस्ता प्रवृत्तिहरूले हबी गरेका छन् र यो गलत प्रवृत्ति हो।
अर्थ चाहिँ के यसको?
होइन, आफ्नो स्वार्थ बाहेक केही पनि छैन।
यसले भोलिको दिनमा के आउँछ?
कसरी आफ्नो स्वार्थ लिने, यो विधि विधान, एउटा इमान्दारी, नैतिकता, पारदर्शिता भन्ने यो के भन्दा देख्नेलाई लाज भन्छन् नि त्यो
प्रचण्डले के स्वार्थमा साटे होला नि त रमेश लेखकको राजीनामा?
नै होइन। अब आज के भएको छ, हिजोसम्म त उहाँहरू त्यो उसले के तिनटै पार्टीको एक थियो। अब साट्ने भने त विभिन्न लोभ, मैले यहाँलाई योभन्दा अगाडि पनि भने, लोभ लालसा, कतै नियुक्ति, कतै मुद्दा फिर्ता लिने आदि इत्यादि विभिन्न प्रसङ्ग हुन्छन्। उहाँ चाहिँ के पूर्व सभामुखका प्रसङ्गका कुराहरू पनि छन्।
पूर्व सभामुखले त सफाइ पाइसक्नुभयो,
नै पूर्व सभामुखको अग्नि सापकोटाजीको कुरा छ नि, उहाँको
अग्नि सफाइ उहाँले पनि सफाइ पाइसक्नुभयो भन्ने समाचार आएको थियो।
होइन। अब ती त पूर्ण पाठ आएको छैन, के कस्तो अवस्था छ। यी सबै भएको हुनाले अथवा हामी मात्रै यहाँ छैनौँ, हाम्रा राजनीतिक खेलाडी त विदेशमा छन्, विदेशीहरूको प्रभाव पनि हामी मुक्त छैनौँ। मैले पटक पटक यहाँहरूलाई भन्छु।
यसले सत्ता परिवर्तन हामीले बारम्बार सुन्दै आइराखेको हो, काङ्ग्रेस माओवादीसँग मिलेर सत्ता गठबन्धन गर्ने भन्ने कुरा, यो यतातिर तपाईँलाई शङ्का लाग्दैन यो सत्ता परिवर्तनको खेल हो भन्ने?
अब यो यिनीहरूलाई उक्साउन लागि पनि कहिलेकाहीँ तपाईँहरू जस्तो चौथो अङ्गले पनि प्रयोग गरिदिनुहुन्छ।
त
अब मैले सरसर्ती हेर्दाखेरि हामी सत्ता कसको राख्ने के राख्ने भनेर यथार्थमा हाम्रै मान्यहरूले भोट दिने हुन्, हाम्रै सदनले यो निर्णय गर्ने हो। तर पर्दा पछाडि विदेशी शक्तिको हात हुन्छ भनेर म पटक पटक भन्छु। हामी निरीह छौँ, हामीहरूसँग नैतिकता इमान्दारिता छैन, हामीलाई विदेशीहरूले चलायमान गराएका छन्। तर अहिले सरसर्ती हेर्दाखेरि तुरन्तै यो सत्ता परिवर्तन होला जस्तो मलाई लाग्दैन।
त्यसको कारण चाहिँ किन?
अब दुईटै ठुला पार्टी छन् र यिनीहरूलाई प्रभाव विदेशीहरूको छ, त्यो पनि शक्तिशाली विदेशीहरूको। त्यसले गर्दाखेरि यो त सत्ताको खेल, को सरकारमा आउने को आउने, विदेशीहरूले रातारात परिवर्तन गर्न चाह्यो भने परिवर्तन हुन्छ। हामीले हाम्रा मान्यले चुन्या हुन् अथवा यी पार्टीहरू एक भयो भनेर यो अहिलेको होइन, पहिल्यैदेखिका यस्ता खेल, जमानादेखिका यस्ता प्रसङ्ग थिए। त्यो भएको हुनाले अब अहिले सरसर्ती हेर्दाखेरि सत्ता परिवर्तन त्यस्तै अपरझट ठुलो भवितव्य परेन भने तुरुन्तै सत्ता परिवर्तन हुँदैन र सत्ताको लागि नै हो भने त्यो गलत सोचाइ हुनसक्छ।
अब जसरी माधव कुमार नेपालले मलाई फसाउनको लागि मुद्दा हालियो भन्ने तरिकाले केपी शर्मा ओलीलाई जसरी तारो हाने नि, त्यो साँच्चै सही थियो?
अब यस्तो छ, मुद्दा परेका सबैले मलाई फसाउन लागि भन्ने त एउटा प्रसङ्ग छ, त्यो भन्ने गरिन्छ। अब उहाँ जस्तो कुनै बेलाको त सर्वशक्तिमान न हो, एमालेमा 15 वर्ष त महासचिवै भएको मान्छे, उहाँको देश विदेशमा पनि राम्रै प्रभाव छ। होली वाइनका प्रसङ्ग पनि उहाँ जोडिनुहुन्छ। त्यसपछि यो ललिता निवास प्रसङ्गमा पनि उहाँ नजोडिया त होइन। त्यस कारणले यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने छुट्टै निकाय हो, मैले सैद्धान्तिक रूपमा भन्दैछु। अब त्यसले छानबिन गर्ने चाहिँ यो प्रधानमन्त्रीसँग जोड्दा त्यति उपयुक्त नहोला। बरु यो कारणले अब त्यही टिप्पणीमा प्रधानमन्त्रीजीको निर्देशनअनुसार भनेर गएकोमा प्रधानमन्त्रीजीले त्यसरी गर्नुपर्छ कि पर्दैन, भूमि सुधार को महानिर्देशकले त्यसलाई नमान्दाखेरि सरुवा गरेका प्रसङ्ग छन्। अब जनता पनि त अलिअलि सचेत भयो त, जनताले पनि त बुझ्छन्। त्यस कारणले गर्दाखेरि यो माधव नेपालको त्यो सबै भनाइ अरण्य रोदन हो। अब उहाँले गल्ती गर्नुभएको छैन भने सफाइ पाउनु होला, नत्र भने उहाँ पर्नुहुन्छ। र आज म त के भन्छु भने ललिता निवासको प्रसङ्गमा पनि पुनर् अनुसन्धान हुनुपर्छ र बरु अख्तियारलाई के धन्यवाद दिनुपर्छ भने जुनसुकै निर्णय वैध अवैध निर्णय मन्त्री परिषदबाट गराउने नीतिगत निर्णय हो भनेर छुट पाउने। अब बल्ल अख्तियारले एउटा नयाँ दिशा लगाएको छ, एउटा पत्ता लगायो, नयाँ दिशामा प्रवेश गर्यो। अब सबै निर्णय मन्त्री परिषदका निर्णयहरू नीतिगत निर्णय हुन सक्ने रहन्छन्।
प्रधानमन्त्रीलाई पनि मुद्दा चलाइने रहेछ भन्ने कुरामा भइसकेपछि अब क्रमशः त यी सबै अहिले भएका प्रधानमन्त्री त को बाँच्ने को नबाँच्ने, को पर्ने को नपर्ने यस्तो हुन्छ। यस कारणले ओलीले आफ्नो पार्टीबाट फुटिकन आएका हुनाले माधव नेपाललाई बेइज्जत गरे अथवा माधव नेपाललाई फसाए भन्ने यी चाहिँ एकछिनको ठट्टा हो, हाँसो हो, केही होइन।
यो प्रक्रियालाई अख्तियारले चाहिँ अझ अगाडि बढाउनुपर्छ, सशक्त गराउनुपर्छ भन्ने तपाईँको धारणा।
हो त। अब त गिरिबन्धु पनि खोल्नु पर्यो, त्यो ललिता निवास पनि खोल्नु पर्यो, अरू भुटानी शरणार्थी पनि खोल्नु पर्यो। को प्रधानमन्त्री जान्छ को जाँदैन त्यति ढुक्क दृढ भएर अख्तियारले गरिदियो भने भलै यो अख्तियारको कहिलेसम्म समय छ त्यो मलाई थाहा छैन, भन्न सकिन्न। यो असार 18 गतेको फैसलाबाट पनि एउटा केही हुनसक्छ, सर्वोच्चमा विचाराधीन मुद्दा छ। यो रह्यो भने नरह्यो भने अब सबैलाई एउटा बाटो यसले के खोलिदियो भने अहिलेका आयुक्तज्यूहरूलाई, प्रमुख आयुक्तज्यूहरूलाई धन्यवाद यो अर्थमा दिनुपर्छ कि सबै निर्णयहरू, मन्त्री परिषदका सबै निर्णयहरू नीतिगत निर्णयहरू होइनन्, यिनी गलत कानुन सम्मत भएनन्, कानुनका विपरीत भए, स्वार्थसँग गाँसिएका भयो भने यिनलाई कारवाही गर्नुपर्छ भनेर अब प्रधानमन्त्रीले पनि अथवा क्याबिनेटले पनि सोच्नु पर्यो। यसले अर्को पनि के गर्यो भने सबै कर्मचारी सम्पूर्ण कुरामा नेता उम्किजाने, कर्मचारीलाई फसाइदिने सुब्बा खरदार अफिसरलाई। अब हामीले पनि यिनले भनेको काम गर्न हुन्न है, हामीले पनि ऐन कानुन हेरौँ भनेर कर्मचारीलाई पनि सचेत बनाइदिने अवस्था भयो। त्यहाँ पनि तपाईँको यो ललिता निवासका प्रसङ्गका जस्तै यहाँ पनि अन्य न्यायाधीशहरूले के अन्य त्यो कर्मचारीहरूले नमान्दा नमान्दै जबरजस्ती गराएका प्रसङ्ग छन्। आज खोल्दै जाने हो भने त अरू अरू पनि माधव नेपालका आउन सक्छन्, अरू मुद्दा पनि।
अहिले जसरी केपी शर्मा ओली सरकार चलाउनमा त निरङ्कुशतातर्फ हाबी छन् भन्ने त्यो जनगुनासो होइन, सामाजिक सञ्जालमा त्यो रोष हामीले देख्न सक्छौँ। तर आफ्नै पार्टीभित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि उहाँले चाहिँ खेदो खन्न सुरुवात गर्नुभएको छ, गुट चलाउने भन्ने तरिकाले प्रतिकार गर्नुपर्छ त्यस्ताको भन्ने सम्मको होइन। त्यो दुईजनाको ओली र भट्टराई बिचको यो सम्बन्ध, गाढा सम्बन्ध, यो तिक्ततापूर्ण रूपमा बढ्दै जानुमा चीन भ्रमणपछि अलि बाक्लो भयो, अलि गाढा भयो भन्ने छ। त्यो कसरी, किन, के कारणले भयो जस्तो लाग्छ तपाईँलाई?
होइन, यो एउटा त शङ्काको कुरा पनि हो। अब पहिलो नम्बरमा राष्ट्रपति भएको मान्छे, सभामुख भएको मान्छे, अब सभामुख भएको मान्छे फेरि राजनीतिमा फर्किन्छ।
पार्टी प्रवक्ता
हेर्नुहोस् है, पार्टी प्रवक्तै हुन्छन्। अनि राष्ट्रपति उपराष्ट्रपति भएका मान्छेहरूले पार्टीमा फर्केर जिम्मेवारी लिन्छन्, यो गलत प्रवृत्ति हो। विद्या भण्डारी जो उहाँ चाहिँ म राजनीतिमा आउने इच्छा आकाङ्क्षा छ भने नआउँदा राम्रो हुन्छ। उहाँ राज्यले दिए सम्मानपूर्वक उ गर्नुपर्छ र त्यो राज्यका ऐन कानुनले उहाँलाई पार्टीमा आउनलाई रोकेको छैन। त्यो एउटा नैतिकता मोरलका कुराहरू छन्। हामीले महामहिम राष्ट्रपति, पूर्व राष्ट्रपति भनेर सम्बोधन गर्थ्यौँ भने अब फलानु पार्टीको अध्यक्ष बनाउँला, त्यो गलत प्रवृत्ति हो। अब अर्को उपराष्ट्रपति पनि कहाँ कहाँ गएर के कमान्डर, के को ब्रिगेड कमान्डर अथवा उत्पादनसँग जोडिएका कहाँ हुनुहुन्छ। अब यसरी राष्ट्रपति उपराष्ट्रपति आउने होइन। आएपछि अहिले यहाँले देख्नुभयो नेकपा एमालेको विधानमा 70 वर्ष लागू छ। 70 वर्ष पुगेपछि अरू युवकहरू अब त्योभन्दा पछाडि कहिले आउने? उहाँ चाहिँ म 20 वर्ष 30 वर्ष कति वर्ष काम गर्न सक्छु, स्वस्थ हुनुपर्छ भनेर उहाँका तर्क पनि सुनिन्छन्। विदेशका चिनको राष्ट्रपतिका प्रसङ्ग, अन्य अरू कम्युनिस्ट देशहरूका प्रसङ्ग, भारतकै प्रसङ्ग, त्यसपछि आफ्नै मनमोहन नेताको प्रसङ्ग उहाँले भन्नुहुन्छ। त्योभन्दा पार्टी पनि विधिले चल्नुपर्छ, देश पनि विधिले चल्नुपर्छ, सरकार पनि विधिले चल्नुपर्छ। पार्टीकै प्रसङ्गमा अब उहाँले अरू मान्छेलाई दिँदा उपयुक्त हुन्छ। जहाँसम्म रोषको कुरा छ, प्रधानमन्त्रीको अलिअलि त्यस्तो बानी पनि छ, उहाँ आफ्नो विरुद्धमा लाग्ने सबैलाई, तर त्यो सदा दिन एउटै हुँदैन र त्यो बानीलाई पनि उहाँले करेक्सन गर्नुपर्छ।
वाम एकतासँग जोडिएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भ्रमणलाई लिएर अहिले वाम एकता देख्नुहुन्छ तपाईँ नेपालको अवस्था हेरेर?
अब वाम एकता त करिब करिब भन्दाखेरि गाई गाईसँग बाख्रा बाख्रासँग भने जस्तै यिनीहरू कुनै कम्युनिस्ट त होइनन्, तर कम्युनिस्ट त्यो हँसिया हतौडा झन्डा र कम्युनिस्ट भएको हुँ भन्नेहरू एक ठाउँमा, अब यो प्रजातान्त्रिक आफूलाई भन्ने डेमोक्रेट भन्नेहरूको एउटा वृत्त, दुई वृत्तमा चाहिँ जनसमुदाय पनि त्यही छ, त्यही अनुसार हुनुपर्छ। त्यो अनुसार हुँदाखेरि टक्कर पनि हुन्छ। अब खुत्रुके सानातिना पसलहरूले, कम्युनिस्टका पसलहरूले हुनेवाला पनि केही छैन। वाम एकता हुन्छ। अब वाम एकता हुनलाई अन्तर्राष्ट्रिय प्रभावले पनि रोक्ने छेक्ने हुन दिने हुन नदिने प्रवृत्ति छ। अब कसैको होस् भन्ने सदाशय हुन्छ भने त्यसलाई धन्यवाद दिनुपर्छ। धेरै पार्टी खोलेर हुन्न। पहिला माओवादी र एमाले एउटा पार्टी भएको थिए, तिनलाई सँगै बस्नलाई अदालतको आदेशले केही फरक पारेको थिएन। नेकपा नहुने थियो, त्यो अर्कै कुनै मान्छेले दर्ता गर्नुभएको थियो विधिपूर्वक, एउटा न एउटा केही गराएर बस्न सक्थे। र दुइटै पार्टीका अध्यक्षहरूको महत्त्वाकाङ्क्षाले, उग्र महत्त्वाकाङ्क्षा र विदेशी प्रभावले यो एकता हुन दिएन। र अहिले अब विद्यालय त्यो एकतासँग जोडेर भन्ने जोड्ने पनि गरिन्छ। अथवा त्यो एकता भयो भने एकता हुनुपर्छ, त्यो भयो भने झन् राम्रो हो। अब विद्यालय गर्लान्, विद्या नभए अर्को कसैले गर्न सक्छ, गर्नुपर्छ, हुनुपर्छ।
गर्नुपर्छ, हुनुपर्छ। जस्तो यो व्यवस्थाको विरोध गर्दै राजावादीहरू राम्रैसँग मौलाए होइन, कस्तो रह्यो राजावादीको अवस्था आजसम्म?
होइन, अब बरु चाहिँ राजावादी राजाका नाउँमा यी साना साना केही ग्रुपहरू कति रहेछन् भने केही त नाङ्गिए। अब यिनीहरूमा एकता छैन। कसैले ज्ञानेन्द्र राजा भन्ने, कसैले नाति राजा भन्ने, कसैले संस्कृति राजा भन्ने। जुन राजा जमानामा अमेरिकनहरूको प्रस्ताव अथवा भारतीयहरूको रहेको प्रस्ताव यसलाई राजाले नकारे अवस्था, को को वास्तविक राजा चाहने रहेछन् भन्ने पनि जनताले बुझे, को को नचाहने रहेछन् भनेर पनि बुझे। र अब यो एउटा आन्दोलन हो। अब यो आन्दोलन उहाँहरूको तर्फबाट जारी रहेको छ र यो अहिले सरस्वती उहाँहरूका 4-5 दिनका कुराहरू जो देखियो, यो देखिने तरिकाले सजिलै राजा फर्किने अवस्था देखिन्न। अब राजा फाल्या पनि विदेशीले हो, फाल्नमा प्रभाव पारे बढी। अब उनीहरूले ल्याइदिन्छन्, यहाँ थपना गरिदिन्छन् भने त्यस्तो एउटा कुनै शक्तिले टिकाउँछ भने त्यो बेग्लै हो, नत्र भने यो खुट्टी हेरेर थाहा पाएँ मित भने जस्तै यो राजावादी आन्दोलनले, यो आन्दोलनले सजिलै राजालाई ल्याउने छैन। किन भन्नुहुन्छ भने
यो व्यवस्थाको विरुद्ध लड्न सक्ने सामर्थ्य छैन होइन?
होइन, उहाँहरूमै एकता छैन, उहाँहरूका आफ्ना आफ्ना गुटगत स्वार्थ छन्। अब राजावादी आन्दोलन गर्ने भन्छन्, उसले उसको नेतृत्व स्वीकार्दैन, उसले उसको नेतृत्व स्वीकार्दैन, उसले बेबी किङ बनिया छ, उसले होइन ज्ञानेन्द्र बनिया छ, आज ज्ञानेन्द्र बनिया छ, भोलि बेबी किङ बनिया छ। विदेशी शक्तिले कसलाई कसलाई के बोलाउँछ त्यही अनुसार बोल्न बाध्य छन्। किन दाना पानी जताको खा उता त बोल्नुपर्छ। त्यस कारणले गर्दा त्यति सजिलै पुनर्स्थापना हुने अवस्था छैन।
आजसम्मको आन्दोलन चाहिँ टेलर मात्रै हो, फिल्म देखाउन बाँकी छ भन्ने भन्छन् राजावादी समर्थकहरू होइन, आन्दोलनकारीहरू। त्यो म कति दम देख्नुहुन्छ साँच्चै? यो यति यो जति देखियो काठमाडौँमा यो टेलर मात्रै हो त यो जेठ महिनाभरिमा?
होइन, यो होइन, त्यो भयो भने केही फरक पर्दैन। यहाँ दुर्गाले अलिअलि मान्छे जुटाइदिएर छन्, दुर्गाले मान्छे जुटाउन छोडिदिएपछि त यहाँ त आन्दोलन त्यति भएन नि। अब फिल्मै हेर्दाखेरि त उही नेपाली जनता फिल्म हेरौँला, 3-4 घन्टा कतिको हो, अहिले त त्यो घन्टा पनि हाम्रो जमाना जस्तो छैन। त्यस कारणले गर्दाखेरि अब विदेशी शक्तिले न्यौछावर गर्यो भने, विदेशी शक्तिले ढाडस दियो भने, विदेशी शक्ति चलमलायो भने यो फिल्म आउन बाँकी छ, टेलर हो भन्ने भयो। त्यो केही गरेन भने त हामीले देख्यौँ त्यो आन्दोलनकारीहरूले तोक्या तोक्या ठाउँमा जाने हो र आज चाहिँ त्यो सिपल गर, भोलि थिनकुने गर, पर्सि कहाँ गर भनेर तोक्या ठाउँमा गए। आन्दोलनले त विद्रोह गर्नु पर्थ्यो, राजा स्वयं पनि आफै बाटोमा आउनु पर्थ्यो। राजाको भ्यू बुझ्नु भएको छ, म आउँछु संवैधानिक राजा भनेर कहीँ भने सुन्नु भएको छ? सुन्नु भएको छैन। हामी अरू अरूले भन्छौँ, राजा मौन छन्। त्यस कारणले यदि राजालाई आउने चाहन्छ भने अब म फिल्डमा उहाँका केही वक्तव्यहरूले केही नेताहरूलाई सचेत छलफल गरौँ, वार्ता गरौँ। राजसी शिष्ट भाषामा भनेको कुरा त आफ्नो ठाउँमा छ, तथापि म प्रष्ट अब त फिल्डमा ल नेपाली जनताले साथ दिनुहोस् भने त छैन। त्यस कारणले गर्दाखेरि अब लामो समय भइसक्यो, यो 21औँ शताब्दी पनि हो। त्यसपछि अब नेपाली जनताहरू विदेशी शक्तिहरूले पनि कति आउने, नेपाली जनता अलि त हुनु पर्यो। अब हुँदा हुँदा त के भयो, विभिन्न ठाउँबाट आएका थिए, ती आउनेहरूलाई पनि बसाउने र खुवाउने अवस्था नभइसकेपछि अहिले पनि यहाँले भन्नुहुन्छ भने बर्खा लाग्यो हुनाले गर्दैनौँ भने अब केही एउटा शक्ति छ, त्यो शक्तिले भोलि पर्सिबाट चाहिँ त्यो बस पार्क कतातिरबाट हामी आन्दोलन पहिला पनि 62 63को त्यहीँ भएको थियो, त्यतैबाट गर्छौँ भने अब सिधै अगाडि यही निषेधाज्ञा तोड्दै गर्ने हो आन्दोलन त, यसरी कहाँ हुन्छ? त्यस कारणले गर्दा राजावादी आन्दोलन सफल हुने म त्यति देख्दिनँ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद, नमस्कार।